स्वागतया लागि चाहिँ स्थानीय बासिन्दापिन्सं चाहिँ भव्य स्वागत। पछि स्थानीयवासीपिन्त पाखें चाहिँ थ्व शान्तिदीप यात्रापिन्त चाहिँ भव्य स्वागतया लागि चाहिँ याःगु खः। परिचय चाहिँ छगू ब्यास।
जिगु नाम गोविन्द श्रेष्ठ खः।
गोविन्द श्रेष्ठ। अले आखने चाहिँ?
जिगु नाम बुद्धलाल श्रेष्ठ।
ए, थ्व चाहिँ त्यो स्वागतया लागि चाहिँ झायाच्वंगु जुल मला। गय् च्वं छिकपिन्त लागि ल?
ठीक रमाइलो।
रमाइलो त। का धन्यवाद। का, सुन्ते। धन्यवाद, धन्यवाद। ए। ए, नमस्कार। ए, ल, धन्यवाद, धन्यवाद। स्थानीयवासीपिन्सं चाहिँ थ्व शान्तिदीप यात्राया लागि चाहिँ भव्य स्वागत याःगु खः।
खुसीको माहौलमा हामी रहेका छौँ, किनभने विश्व शान्तिको उद्देश्य लिएर एउटा शान्तिदिप पदयात्रा हामी माझमा हुनुहुन्छ। म उहाँहरूलाई अत्यन्त भोग दीर्घ नभनिकन यहाँसम्म 3 दिनको जुन शान्तिदिप पदयात्रा थियो त्यो सङ्घारमा यहाँ आइपुग्नुभएका सम्पूर्ण आदरणीय हाम्रा अतिथि महानुभावहरू स्वागत सत्कार गरिदिनुको निमित्त आफ्ना केही भनाइ राखिदिनुको निमित्त नमोबुद्ध उच्च माध्यमिक विद्यालयका संस्थापक आदरणीय सत्यनारायण सरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
दीप प्रज्वलन गर्दै आज यस शङ्खु पाटीचौर गाविस अथवा अहिलेको धुलिखेल नगरपालिका वडा नम्बर 12 र यो हाम्रो यो ठाउँ इटे, यो पौराणिक ऐतिहासिक नगरीमा तपाईहरूलाई स्वागत गर्न पाउँदा म हर्षले विभोर भएको छु। तपाईहरूको जुन अभियान, जुन उद्देश्य लिएर आज स्वयम्भूदेखि पैदल यात्रा गर्दै गर्दै विभिन्न ठाउँमा विश्राम गर्दै आज यो शङ्खु इटेमा तपाईहरू आइसक्नु भएको छ। तपाईहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो यस गाउँका सम्पूर्ण छिमेकी साथीहरूको तर्फबाट, यहाँ भएका सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट म तपाईँ यो ठाउँमा रहेको संस्कृति जुन झाँकी लाखे नाच हो, यो लाखे नाचलाई प्रदर्शन गरेर तपाईहरूलाई हामीले स्वागत गर्न गइरहेका छौँ। हुन त यो शान्ति पदयात्रा हो, तैपनि हाम्रो संस्कृति पनि शान्ति सँगसँगै संस्कृति पनि झुल्किनुपर्छ, शान्तिसँगै संस्कृति पनि अगाडि बढ्नुपर्छ भन्ने महान अभिलाषाका साथ तपाईँहरूलाई यो लाखे नाचबाट हामीले स्वागत गरेका हौँ। यहाँ दिउँसो भएको कारणले हाम्रा यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरू कार्य व्यस्तताको कारणले तपाईँहरू समक्ष सबै उपस्थित हुन सक्नु भएको छैन। जो जो हामी यहाँ उपस्थित भयौँ एकदम भित्र मनैदेखि तपाईँहरूलाई स्वागत गरिरहेका छौँ। तपाईँहरूको यात्रा अभिलाषा हामीले शुभ रहोस् भनेर कामना गरिरहेका छौँ। आजको यस अभियानमा सरिक हुनुभएका एजुकेसन फाउन्डेसन अन बुद्धिज्मका संयोजक नरेश मानन्धरज्यू, सुवर्ण श्रेष्ठज्यू र सुवर्ण श्रेष्ठ मेरो विद्यालयको प्रिन्सिपल पनि हुनुहुन्छ। म नवबुद्ध माध्यमिक विद्यालय तलको टोल चाहिँ हामी नेवारवासी, त्यसपछि भन्ने उच्च अभिलाषाका साथ तपाईँहरूको यो अभियान पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना दिँदै म तपाईँहरूलाई यो अभियानमा
पनि स्वागत गरेकै हो। भोलि पनि हामी हजुरहरूलाई स्वागत गर्न अत्यन्त लालायित छौँ, किनकि विश्व शान्तिको जुन एउटा अभियान छ, देश आज आक्रान्त अवस्था, म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्धव सरलाई। यो विशेष शान्ति पदयात्रामा उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यूहरू, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, मेरा प्यारा प्यारा सहकर्मी, शिक्षक गौरीशङ्कर बहुद्देश्य सहकारी संस्था, साना किसान कृषि सामग्री संस्था पाटीचौरमा बसेको छ। अर्को नारी चेतना पनि त्यहाँ बसेर हामीले स्वागतको लागि आतुरी भएको छ। म तपाईँहरूसँग छोटो सानो कुराहरू गर्न चाहन्छु। इटे केन्द्रित भएर इटेलाई चाहिँ प्रचारमा ल्याउनुपर्छ भन्ने, विश्वभरि नै चिनाउनुपर्छ भन्ने कार्यक्रम यो मात्र एउटा कार्यक्रम हो। त्यसैले यो कार्यक्रममा आबद्ध हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू एकदम महान हुनुहुन्छ। ती महानहरूको लागि जोरदार ताली बजाएर स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। राजनीतिक पार्टीमा छैनौँ, हामी कुनै राजनीतिक फन्ड लिएर अगाडि बढ्दैनौँ। साना साना कार्यक्रमहरू ठुला ठुला कार्यक्रमलाई सानो तरिकाले गरिरहेका छौँ। त्यसैले यस्तो महान कार्यमा तपाईँहरूको पनि सहयोग, सहभागिता र सम्बद्ध होस् भन्ने म कामना गर्न चाहन्छु। यो कार्यक्रम अलिअलि अधुरो हुँदैछ।
र आगामी दिनमा अलिअलि आउँदै हुनुहुन्छ। नमोबुद्ध नयाँ पार्टी पार्टी चौर नौपिसे पनौती एकदम विदेशसम्म फैलियोस् भन्ने कामना गर्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सम्म लगाइदिनु हुन म अनुरोध गर्दछु। उता हाम्रो चाकीटोलबाट आउनुभएका भाइहरू, युवराज भाइ, होमकृष्ण, बुधराम श्रेष्ठ को को हुनुहुन्छ उहाँहरू सबैलाई खादा पुगेसम्म नपुगे हाम्रो मनभित्रबाट तपाईँहरूलाई धेरै धेरै स्वागत छ भन्ने म काम।
ओइ दिदी, उहाँलाई चाहियो नि संयोजक चाहिँ उहाँ हो, हाम्रो सानो राजा बज्राचार्य।
धुलिखेल इजी टोलपाखें चाहिँ भव्य स्वागत यानागु दु। लाखे नासेना।